यसलाई मजाले पहिला भिजाएर पहिला यसलाई घोटेर धुने होइन।
अँ अँ
अनि
हाल्नुपर्छ भनेको होइन।
राम्रो रहेछ होइन?
यस्तो राम्रो घोङ्गी रहेछ, काठमाडौँमा पनि यस्तो घोङ्गी पाइन्छ भन्ने कुरा चाहिँ मैले आजै थाहा पाएँ। त्यही पनि हाम्रो दिदीले कताबाट ल्याउनु भएछ, मलाई आज धेरै खुसी लाग्यो।
धुम्बाराहीबाट।
अब अहिलेलाई चाहिँ हामी यति लिएको छ होइन। यसलाई मजाले धुनुपर्छ होइन, यसलाई चाहिँ मजाले धुनुपर्छ।
अँ
यो चाहिँ सफा हुनुपर्छ, यो लेउ लागेको चाहिँ सफा हुनुपर्छ।
अँ
यसलाई मजाले घोट्ने आज होइन। अनि त्यसपछि सफा पानी आएपछि यसलाई गहुँको पिठो हालेर 24 घन्टालाई भिजाइदिने। त्यसपछि भोलिपल्ट यसलाई मजाले यसको यो होइन, यसको यो चाक काट्ने, यो पछाडिको भाग यसलाई टक्क यति यति काटेपछि बोइल गर्ने।
पकाउने।
बोइल गरेपछि यो ठक्क निस्किन्छ। यसलाई एउटा सिन्काले यसलाई यो निकाल्ने है। अनि त्यसपछि पनि एकदम धेरै पखाल्नुपर्छ, फोहोर चाहिँ एकदम धेरै आउँछ।
अँ मकैको पिठो हुँदैन?
हजुर, मकैको पिठो पनि हुन्छ,
मकैको पिठो, मकै पिठो मात्रै छ।
हुन्छ। अनि यो अहिले यस्तो छ, भोलि मैले यो धोएर गर्दाखेरि यति सफा हुन्छ, यति राम्रो हुन्छ। अनि त्यसपछि यसलाई मसला हालेर
पकाउनुपर्छ।
मजाले पकाउनु पर्छ।
मलाई त थाहा छैन कस्तो हुन्छ कस्तो हुँदैन। आधी किलो मात्रै ल्याएको, तर 5-6 किलो थियो त्यहाँ माछा पसलमा।
यो घोङ्गी चाहिँ अलि हल्ला गर्ने जात भन्छ नि होइन, एकदम राम्रो घोङ्गी ल्याउनु भएछ हाम्रो दिदीले होइन।
तपाईँ धुम्बाराही गएको तल।
थाहा त थिएन तर पनि ल्याउनु भएछ, धेरै राम्रो परेछ यो। म चाहिँ खाइरहन्छु होइन, म तराईको मान्छे, मलाई चाहिँ एकदम मनपर्छ, अनि खान्छु पनि। अनि यो एकदम मनपर्छ पनि, यो राम्रो चिज पनि हो। यो फोहोरी कुरा भन्दैन, यसलाई चाहिँ खेतमा हुने कुरा हो, पोखरीमा हुने कुरा हो होइन।
ए
यिनीहरूले माटै खाएर उ गर्ने हो, अरूले केही खाँदैन, उर्किने हो, केही खाँदैन।
हुर्किने। ल मैले चाहिँ आज फर्स्ट टाइम घोगी किनेर ल्याएको, 200 रुपियाँ किलो रे, धुम्बाराहीबाट ल्याएको माछा पसलमा रहेछ। अब यसको भोलि पकाउने बेलामा देखाउँछौँ कस्तो हुँदो रहेछ। सफा चाहिँ बेसरी गर्नु पर्दो रहेछ है यसलाई।
मजाले सफा गर्नुपर्छ यो।
के लाउनु पनि पर्ने छ त।
अनि यो 24 घन्टासम्म राख्दा गनाउँदैन हो?
गनाउँदैन। यिनीहरू जुन माटो खान्छ यिनीहरूले, यो माटो चाहिँ उकाल्छ, यो माटो चाहिँ उकाल्ने हो, पिठो खाएर पछाडिबाट उकाल्ने हो।
अँ पिठोले।
अनि त्यसपछि पछाडिको भागबाट निकाल्छ माटो जति सबै, अनि पिठो चाहिँ रहन्छ।
ए ए ए
त्यसै कस्तो लेउ लागेको थियो है, अहिले यति सफा भइसक्यो। अब हामीले यसलाई पिठो हालेर भिजाउँदैछौँ 24 घन्टालाई है, गनाउँदैन।
ल फेरि गनाउन त गनाउँदैन। ल पिठो हाल्नु त
यिनीहरू जिउँदो हुन्छ कसरी भने नि, योमा तासिन्छ क्या, यसरी तासिन्छ क्या।
हो।
यो चिसो छ मेरो हात, हजुरको सुक्खा छ।
ल पख्नु है, ऊ त्यहाँ त्यो प्लेटले निकाल्नु त,
यसलाई चिसो छ हात,
खै ल्याउनु त प्लेट,
यो पनि चिसो छ जस्तो छ, ए चिसो छ यो पनि।
चम्चा खै चम्चा हाल्नु त। मकैको खस्रो हुन्छ नि होइन? फ्रिजमा राख्नु कि बाहिरै
बाहिरै राख्ने, चिसो छ नि त अहिले।
हो? तर जिउँदै हुन्छ नि है।
यहाँ बन्द गरेर राख्ने।
ल हामीले चाहिँ घोगीलाई पिठो खुवाएर राख्दैछु।
खायौँ।
घोगी भन्छ कि घोङ्गी भन्छ?
घोङ्गी।
घोगी। ल thank you.
ल अब हामीले यसलाई
छोप्ने, छोपेर राख्ने
छोप्नु पर्दैन, यत्तिकै राखे हुन्छ, यत्तिकै राखे हुन्छ।
हो। ल फर्स्ट टाइम घोगी ल्याएको मैले घरमा। अब मान्छेले खाएको देख्छ नि त, त्यही भएर मलाई पनि रहर लागेको।
एकदम
अनि जिउ दुखेको हराउँछ अरे। मेरो चाहिँ फेरि जाडो महिनामा बेसरी जिउ दुख्छ, गर्मीमा बेसरी गर्मी हुन्छ, जाडोमा बेसरी जाडो हुन्छ मलाई चाहिँ।
चिसो, चिसो पनि काट्छ यसले।
के भयो?
हो, यो उता राख्नु त एउटा उता छेउ राख्ने, छेउमा
ल यो चाहिँ अस्तिको हाम्रो 24 घन्टा पछिको, 24 त के 36 घन्टा भइसक्यो होला होइन। घोगी रेडी हुँदैछ। यो के अरे यसको टुप्पा काट्नुपर्छ भाग त्यो के अरे के भन्छ यसलाई,
यसको पछाडिको भाग चाहिँ यसरी काट्नुपर्छ। यसको यो पछाडि घोङ्गी, पछाडिको भाग
पछाडि घोगीको हिप।
बाइमन यसरी काट्नुपर्छ है।
अनि के अरे यसरी सफा गर्नु पर्ने रहेछ।
अब यसलाई मजाले पखालेर बोइल गरेर
फेरि बोइल पनि गर्नुपर्छ,
सबैजना मिलेर यो ढक्कन निस्किन्छ बाहिर। अनि एउटा यसरी सुट्ट निकाल्ने, यो ढक्कन चाहिँ निकाल्नुपर्छ, यो ढक्कन छ नि त।
सुप सुप खाने। ए
अनि
अनि यो के अरे घोगी खान त धेरै पो गाह्रो हुँदो रहेछ त। अनि त्यही भएर अनि कता कता कति रुपियाँ प्लेट भनेको महँगो भनेको त यस्तो रहेछ नि त।
एकदमै हो हो।
पकाउन चाहिँ गाह्रो हुने रहेछ।
गाह्रो होइन, धेरै धेरै मेहनत चाहिन्छ।
ल हाम्रो आशाले चाहिँ ल यो अब लगभग लगभग खानु न रेडी भइसक्यो। अब यसलाई बोइल गर्ने होइन, बिग्रेको त छैन नि?
छैन, बिग्रे भए त अहिले थाहा भइसक्थ्यो, अहिले यहाँ कटिङ गर्दै।
ए ल, जिउँदै थियो अघि?
सबै यो सबै यसको यो निक्लेर, यी अहिले पनि निक्लेर बसिरहेको छ, जमेको छैन। यस्तो हुन्छ, मरेको भए यो भित्र पसिसक्थ्यो।
ए
सबै जिउँदो छ, राम्रो छ घोगी चाहिँ।
ल, अहिले पकाउने बेलामा देखाउँछौँ। नुन पनि हाल्नुपर्छ कि बोइल गर्दा?
अहिले पर्दैन, पर्दैन, अहिले केही पनि गर्नु पर्दैन।
पर्दैन। ल, उनीहरू चाहिँ अब घोगी खाएर हुर्केको मान्छे, अनि सितारा माछा के भन्छ,
यसले मजाले। सितरा माछा होइन, सिद्रा माछा।
सिद्रा माछा खाएर घोगी खाएर हुर्केको। हामी त पाहाडको मान्छे, के खाएर हुर्किनु अब?
कोदो।
सैलुङको आलु कोदो खाएर हुर्केको हामी चाहिँ। ल, घोगी बनाउने तयारी हुँदैछ। प्याज पाक्यो, टमाटर, पिठो नि हाल्ने हो?
पिठो लास्टमा हाल्ने।
के को पिठो हाल्ने?
चामलको।
चामल पिठो छैन, गहुँको हाल्ने।
थोरै गहुँको हालिदिने, थोरै हालिदिने।
घोगी पकाउन त धेरै पो गाह्रो हुँदो रहेछ।
गाह्रो हुन्छ अनि जो पायो त्यसले पकाएको घोगी खान मन लाग्दैन।
प्याज रातो रातो गरेर पकाउनु पर्ने रहेछ होइन? अदुवा लसुनको पेस्ट, कराई चाहिँ म कराई रे। ल मैले चलाइदिएँ। अब के हाल्ने अरू?
त्यस्तै अलि अलि पाक्नुपर्छ त्यसलाई।
हामीले चाहिँ अघि नै बाह्र मसला अनि नुन, जिरा, अदुवा लसुनको पेस्ट अघि हालेको। ल अहिले चाहिँ घोगी लु चलाउनु त। कराई पनि फेरि यत्रो छ सानो,
घोगी पनि सानै छ त, थोरै छ।
आधी किलो त ल्याएको होइन, मैले भेटेर ल्याएँ, त्यही पनि भेटेर ल्यायो भन्दा पनि माछा पसलमा। अघि नै बोइल पनि गरेको यो है।
मजाले बोइल गरेर थुप्रो धोएर अब
अदुवा लसुनको पेस्ट अनि बाह्र मसला, जिराको धुलो अनि के हाल्यो अरू, बाह्र मसला अनि प्याज गोलभेडा सबै हालेर अब
यसलाई एकैछिन छोप्नुपर्छ, किनकि यो भित्र पनि मसला पुगेर मजाले।
भक भक उमाल्नुपर्छ होइन।
अब चामलको हल्का पिठो घोलेर हालिदिने।
गहुँको मात्रै छ।
हुन्छ, अब यसलाई हामीले छोप्छौँ।
छोप्छौँ छोप्छौँ, अघि भिडियो खिचेको भनेको भिडियो त मोबाइल
अब मलाई थोरै पिठो चाहियो।
पिठो पक्नै त। ल पाकेपछि हामी फेरि देखाउने छौँ। घोगी पाक्दैछ है, हाम्रो घरमा घोगी पाक्दैछ। चिसो पनि छ आज, घोगी खाने जस्तो जस्तो। तपाईँहरू पनि आउनु होला मनपर्छ भने। फर्स्ट टाइम घोगी बनाउँदैछु म चाहिँ। घोगी कि घोङ्गी?
घोगी।
ए घोगी। आज जाडो जाडो पनि छ फेरि। चामलको पिठो चाहिन्छ अरे। हाम्रोमा चाहिँ चामलको पिठो थिएन, मकैको पिठो थियो। मकैको पिठो हाल्न लागेको छौँ झोल चाहिँ। ल ओहो खतरा हुने भयो त, यतिले पुग्छ त?
पुग्छ।
धनियाँ नि हाल्नु पर्थ्यो
हाल्ने लास्टमा हाल्ने, धनियाँ र लसुनको पत्ता छ।
हो। ल ल है ल, रेडी हुँदैछ हाम्रो चाहिँ घोगी। खान आउनु होला मनपर्छ भने। आज मौसम पनि त्यस्तो त्यस्तै छ, चिसो पुसको महिना होइन। ल तपाईँहरूलाई मनपर्छ भने हामीलाई सम्पर्क गर्नुहोला 100 रुपियाँ प्लेटमा।
कि 200 रुपियाँ प्लेट हो?
सस्तो, 100 रुपियाँ प्लेट त, 300 रुपियाँ प्लेट छ।
हो? ए, अनि के अरे यो घोगी पाउन चाहिँ सस्तोमै पाउँदो रहेछ 200 रुपियाँ किलोमा।
बनाउन दिक्क छ।
हामीलाई चाहिँ फेरि थाहा छैन नि त यो, हामी पाहाडमा बसेको मान्छेलाई थाहा छैन, अब तराईको मान्छेलाई थाहा हुन्छ,
अब यसलाई एकछिन पकाएपछि रेडी।
थाहा हुन्छ नि त। अनि हेर्दा चाहिँ यो खाना चाहिँ मिठै हुन्छ अरे होइन, तर पकाउन बनाउन चाहिँ यति गाह्रो हुँदो रहेछ।
यसलाई एकछिन छोपिदिने।
24 घन्टा पिठोमा हालेर सफा गरेर राखेर, फेरि सफा गरेर, फेरि त्यसको पुछार पनि काटेर, फेरि बोइल गरेर, फेरि मासुलाई फ्राई गरे जस्तो गरेर झोल हालेर अनि पो खाना रेडी हुँदो रहेछ। हेर्दा मात्रै मान्छेले घोगी खाने घोगी खाने अनि किन महँगो लिन्छ भनेको चाहिँ त्यस्तो रहेछ। ल हाम्रो चाहिँ अब एकछिनमा पाक्छ, अहिले पाकेपछि खाने बेलामा देखाउँला। आजको घोगीको रेसिपी हो कि रेसिपी हो बनाउने रेसिपी बनाउने मान्छे कुकम्यान चाहिँ यता रक्सी खाएको जस्तो बोली चाहिँ लतपत्या छ। के गर्नु त्यस्तै छ, अब के गर्नु होइन। नेपाली प्रष्ट बोल्न आउँदैन, नेपाली भएर के गर्नु गाह्रो छ हजुर।
नेपाली भएर अवस्था त्यस्तै हो।
लसो फ्याफुल्ला भन्ने बानीले अनि कहाँ हजुर तपाईँ गइस्यो र आइस्यो भन्न आउँछ त नि।
चिया छान्नु है
तपाईँ खानु
यसो गर्ने, यो यहाँ ल्याउने होइन।
आयो, अर्को पनि तान्नु त्यो एउटा
किनभने त्यो घाँटी, किनभने तान्दा त घाँटी
खतरा दिदी। दिदी अरे।
ए ए
टिक्लिक्क हुँदो रहेछ नि त। ऊ हेरे, ऊ यस्तो
हाल्यो।
पक्ने कसरी तान्ने रे? यो चाहिँ कसो यसो
फालेर पखालेर बनाएको।
होइन, जसरी लिए पनि हातमा लिन पर्यो बेसरी।
तान न,
सर्क्यो
अड्केला सर्किन्छ।
हजुरले यता त गर्ने होइन के साथ गर्ने के, यसो गर्नु त।
यसले तान्ने होइन कि, यसले तान्ने होइन, त्यसरी होइन नि ओइ, यसो तान्ने होइन नि त, तान्ने यसो।
हो, यसो गर्नु, पहिल्यै गर्नु त, गर्नु न, यसो नखाँदै गर्नु न।
मलाई त नआएको अस्ति। ऊ सर्क्यो, पानी खाऊ,
सरी, बाबुजीले पनि एउटा दुइटा तान्नु, कतिवटा तान्नुभयो बाबुजू?
सकिन्छ है। दुईटा। दुईटा तानेछ।
पक्ने
औषधि हो कि
खै
होइन, दुईटा।
बिस डढाउँदो रहेछ यस्तो के, यस्तो यता
सर्किन्छ सर्किन्छ।
आँखामै पख्न
हेर्नु, यी केही गर्नै परेन।
त्यसलाई फुतु फुतु खाँदा हुन्छ।
त्यो फुके जस्तो क्या, बेलुन फुके
भाउजूले बरु तान्नु हुँदो रहेछ। ए
आँखा पऱ्यो।
जस्तो।
यस्तो
होइन, यसको त यहाँ सर्केको आँखामा पुग्यो।
होइन, त्यो मलाई पनि त्यस्तै भएको थियो सुरुमा। एउटा ल्याउ त, आशा ल्याउ त एउटा।
खै त हौ, खै त,
होइन, फुक्ने होइन क्या, आफूतिर तान्ने गर्ने।
अँ हो,
आएन आएन दुईटा।
खै त हुँदैन।
दिदीले अस्ति नै एउटा दुइटा त तान्यो।
अनि तानेन मैले कोटेर खाएको।
ऊ भाउजूले दुई तिनवटा तानिसक्नु
पऱ्यो आयो।
खै
भयो।
त्यसरी होइन क्या बुन्टी, त्यसरी होइन भने म त होइन, त्यो आँडे बनाएर तानिरहेछ भने ऊ हो यसरी
लु तिमी तान न। खै को त आँडे
आँडेर छोडे यत्तिकै।
ऊ त्यहाँ हेर न पहिले,
यी हेर्नु नि, यसो नि।
ऊ आयो त,
आयो, मलाई त आयो।
भाउजूले आइसक्यो है भाउजू।
ऊ आयो त, तिम्रो नि आएन।
ल हेर्नु,
त मरेको होला हौ।
यो खाना त पल्किन्छ फेरि, पल्किन्छ खानालाई।
पल्किन्छ साँच्चीकै। यो ढाड साड दुखेको, चिसो भएको चाहिँ एकदम बलियो हुन्छ, जिउ दुखेहरूको निको हुन्छ।
आयो। जिउ दुखेको निको हुन्छ।
ऊ तान्ने हो नि त त्यो बिस्तारै सबै चुवा खाँदैन।
हेर्नु त भाउजूले कति हो, त्यस्तै हो खास हो। यहाँ हेर्नु भाउजूले कतिवटा खाइसक्नु भयो, हेर्नु है। ऊ आमा,
उता रक्सी पोख्ला नि, कहाँ पसेर राखेको ल।
फुक्ने होइन हौ, तान्ने।
अझै यसो गर्नु, अब पछाडिबाट तान्नु त, यताको पछाडिबाट तान्नु हो, आएन भने
कता त
अब उताबाट खतरा दामी।
अब अगाडिबाट तान्नु, च्वास्स पार्नु नि दिदी।
जिब्रै गलिसक्यो,
भिडियो गरेर भने चाहिँ होइन, भाइरल हुन्थ्यो।
भिडियो गरिरहेको छु।
हो,
यस्तो हो के, यो तानेको यता खालमा
ल्याउ ल्याउ, एक चम्चा ल्याउ कान्छ। यो सबै तान्छ। धेरै खायो भने के हुन्छ? हिट हुन्छ हो।
के हुनु?
हिट हुन्छ। ल होस्, छोड्दै।
मैले खाने।